नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। मेरा भगवान रूपी भक्त सज्जनवृन्दहरू, यहाँहरू सबैजनाको आँटे बोलेको काम पुगोस्, यहाँहरू सबैजनाको सुस्वास्थ्य दीर्घायुको कामना आराध्य देव श्री पशुपतिनाथसँग प्रार्थना गर्दै मेरा भगवान रूपी भक्त सज्जनवृन्दहरूको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना गर्दछु। भक्त सज्जनवृन्द, आजको बसाइमा भने मैले तपाईहरुमाझ असाध्यै महत्त्वपूर्ण मन्त्र लिएर आएको छु, जुन तपाईहरुले यो भिडियोको थम्बनेल र टाइटलमा हेरेर थाहा पाइसक्नु भएको छ। तपाईहरुले थम्बनेल र टाइटलमा जे देख्नुभयो, तपाईहरुले देख्नुभएको विषयलाई मैले यो भिडियोमा भने विस्तृत रूपमा यसको बारेमा बताउन गएको छु। यसलाई सिद्ध कसरी गर्ने र प्रयोग कसरी गर्ने, मन्त्र के हो, त्यो सबै मैले बताउन गएको छु। यो मन्त्र रहेको छ टुटेको सम्बन्धलाई पुनः बनाउने अथवा पुनः जोड्ने, त्यो सम्बन्धीको चाहिँ मन्त्र रहेको छ। यदि तपाईहरूमध्ये कसैको विवाह भयो तर सम्बन्ध राम्रो भएन, छुटेर गयो, टुटेर गयो भने सो अवस्थामा यो मन्त्र असाध्यै महत्त्वपूर्ण रहेको छ। यो मन्त्रले सो सम्बन्धलाई जोडाउन, सो सम्बन्धलाई कायम राख्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। भक्त सज्जनवृन्द, यदि तपाईहरु मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएका यस्तै नयाँ र ज्ञानवर्धक भिडियोहरू, जुन व्यावहारिक मूलक भिडियोहरू तपाईहरुको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ, त्यहाँ गएर तपाईले सो भिडियोमा क्लिक गरेर भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। आफूले आर्जन गरेको ज्ञान तपाईले आफ्नो साथीहरू समक्ष पनि यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला र धेरैभन्दा धेरै भ्युज बढाइदिनु हुन पनि यहाँहरूमाझ म अनुरोध गर्न चाहन्छु। यदि तपाईहरु मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न पनि नबिर्सनुहोला। तपाईले भिडियो काटेर स्किप गरेर हेर्नुभयो भने यहाँ भएका महत्त्वपूर्ण कुराहरू छुट्नेछन्। त्यसकारणले तपाईले भिडियोलाई स्किप नगरिकन नकाटिकन हेर्नुहुन पनि म यहाँहरूलाई पुनः विनम्र अनुरोध गर्दछु। मेरो भगवान रूपी दर्शकवृन्दहरू, आजको यो बसाइमा मैले तपाईहरुलाई विस्तृत रूपमा जानकारी गराउन गएको छु। यो मन्त्र शाबर मन्त्र रहेको छ। यो मन्त्र तपाईले कम्तीमा पनि 3 माला जप्नुहोला। आइतबार, मंगलबार, बिहिबार, यो तीनवटा बारमध्ये कुनै एउटा बार तपाईले यो मन्त्रको 3 माला जप्नुभयो भने यो मन्त्र प्रभावकारी र शक्तिशाली हुनेछ। यो मन्त्र जप्नलाई तपाईले बिहानी पख उत्तर अथवा पूर्वमुख गरेर रुद्राक्षको मालामा जप्नुहोला। रुद्राक्षको माला छ यदि भने, छैन भने पनि तपाईले 108को दरले 3 पटक जप्नुहोला, मन्त्र उच्चारण गर्नुहोला। भक्त सज्जनवृन्द, यो भयो यो मन्त्रलाई सिद्ध गर्ने विधि। अब मन्त्र कस्तो किसिमको छ, मन्त्र के रहेको छ, सो पनि म तपाईहरुलाई बताउने छु। मन्त्र यस प्रकारले रहेको छ। मखनो हाथी जर्द अम्बारी, उस पर बैठी कमाल खाँ की सवारी। कमल खाँ कमल खाँ मुगल पठान बैठे चबुतरे पढे। कुरान हजार काम दुनियाँ के करे, एक काम मेरा कर ना करे, तो 3,33,000 पैगम्बर की दुहाई। यो मन्त्रलाई तपाईले प्रयोग गर्नलाई तपाईसँग रुद्राक्षको माला तपाईसँग भयो भने जप गर्न सजिलो हुनेछ र यो मन्त्र प्रयोग गर्न पनि सजिलो हुनेछ। जसको चाहिँ सम्बन्ध टुटेको छ, टुटेर गएको छन्, बिहे भएको छ तर सम्बन्ध टुटेर गएको छ, बिहे भएको छैन तर लिभिङ टुगेदर हुनुहुन्छ र त्यो अवस्थामा पनि सम्बन्ध टुटेर गएको छ, कसैसँग माया प्रेम बसेको छ तर उहाँहरूले नचाहँदा नचाहँदै छुट्न नचाहँदा चाहँदै पनि त्यो छुटेको छ भने पनि तपाईले दैनिक यो मन्त्रको 5 माला जप गर्नुहोला। यो मन्त्रले 5 माला दैनिक जप गरेर तपाईले 21 दिनसम्म यसको जप गर्नुभयो भने पक्कै पनि तपाईको त्यो काम, तपाईको त्यो कामना सफल हुनेछ, तपाईले सोचेको कुराहरू सफल हुनेछ। महिला दिदीबहिनीहरूको हकमा भने तपाईहरूले आफ्नो पिरियडको समय अगाडि नै यो मन्त्रलाई 21 दिन पुऱ्याएर सकिसक्नु पर्ने हुनेछ। किनभने तपाईले पिरियड भएको समयमा यो मन्त्रलाई जप गर्न सक्नुहुने छैन र फेरि तपाईले पिरियड भइसकेपछि आधी जप गर्नुभयो र फेरि पिरियड समयभरि नजपिकन फेरि पिरियडबाट चाहिँ तपाईको राम्रो भइसकेपछि फेरि पिरियड पछाडिको समयमा यसलाई फेरि त्यो आधीबाट जप्छु भनेर नलाग्नु होला।
किनभने तपाईँले यसलाई निरन्तरको रूपमा 21 दिनसम्म जप्नुपर्ने हुन्छ। मात्र तपाईँले पिरियडको समयलाई ख्याल गर्नुहोला र त्यो पिरियडको समय आउनुभन्दा अगाडि नै यो मन्त्रलाई तपाईँले जप गर्न सक्नुहुनेछ 21 दिनसम्म। प्रेमिकाबाट प्रेमी छुटेर गएको छ, प्रेमीबाट प्रेमिका छुटेर गएको छ, कसैको चाहिँ लभिङ टुगेदर थियो त्यो हटेर गएको छ, कसैको बिहे भएको थियो त्यो टुटेर गएको छ, कसैको बिहे गर्नलाई बाँकी थियो त्यो टुटेर गएको छ भने सो अवस्थामा तपाईँले यो मन्त्रको यसरी अनुष्ठान समेत त्यसरी गर्नुभयो भने पक्कै पनि तपाईँहरूको सम्बन्ध फेरि जोडिनेछ, फेरि तपाईँहरूसँग त्यो मिलन हुनेछ भन्दै आज तपाईँहरूमाझ मैले यो महत्त्वपूर्ण जानकारी गराएँ। तपाईँहरूले कहाँदेखि हेर्नुहुन्छ त्यो पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। तपाईँको मनमा जे जिज्ञासा छ त्यो जिज्ञासालाई कमेन्ट बक्समा उल्लेख गर्नुहोला। मैले भ्याएसम्म सकेसम्म तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु भन्दै आजको यो बसाइबाट तपाईँहरूमा आज ओझेल पर्न चाहन्छु। बिदा दिनु स्वस्थ, धन्यवाद, नमस्कार, शुभरात्रि।